यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह, अभिवादन। यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। सदा चाहिँ आज पनि एउटा अर्को भिडियो लिएर आएको छु। आज जीवन गवाही होइन, कुनै वचन पनि होइन, तर देश प्रेमले ओतप्रोत भएर नेपालप्रति भारतको दृष्टिकोण, उद्देश्य र उसको मोटिभ के छ नेपालमा, पछि गएर उसले नेपालमा के गर्न सक्छ, त्यो बारेमा अलिकति छोटकरीमा एउटा भिडियो बनाएको छु। तपाईँले हेरिसक्नुभएको होला थम्बनेलमा कि भारतले नेपाललाई हिन्दूस्तान बनाउन चाहन्छ। यही विषयमा म तपाईँहरूको अगाडि केही कुरा राख्नेछु। त्योभन्दा अगाडि यहाँहरूलाई अनुरोध गर्न चाहेँ, लाइफ न्युज च्यानललाई यदि पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियो मनपर्छ भने लाइक र सेयर पनि गरिदिनु होला। साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोस्, जसको कारणले हाम्रो नयाँ नयाँ भिडियो तपाईँले तुरन्तै नोटिफिकेसनमा अपलोड हुने बित्तिकै नोटिफिकेसन पाउनुहुनेछ। र यहाँहरूको सल्लाह सुझावहरू केही छ, केही जिज्ञासाहरू छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, वा तपाईँले मलाई सोझै डिस्क्रिप्सनमा मैले मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिदिएको छु, कन्ट्याक्ट गर्नुहोला। कुनै पनि देशको जनतालाई डोर्याउने नेता हुन्छन्। नेताले भिजन प्रस्तुत गर्छ, भलै भिजन पुरा नगरोस्, आकर्षक प्रकारले प्रस्तुत हुनुहोस्, जनतालाई मनपर्छ अथवा भनौँ प्रभावित हुन्छन् र उसको भिजनलाई साथ दिन्छन्। तथापि भिजनसँगै त्यस व्यक्तिको व्यक्तित्व, राजनैतिक, जातीय, वर्गीय, लिङ्गीय र पैसाको पनि धेर थोर प्रभाव परेकै हुन्छ। कुनै पनि देशका जनता कहीँ पनि अरू देशको नागरिक कहलिन चाहँदैनन्, चाहे जतिसुकै शक्तिशाली राष्ट्र नै किन नहोस्। तर त्यही नेताले चाहिँ सम्झौता गर्न सक्छ, किनभने शक्तिशाली राष्ट्रका नेतृत्वले उसको नेतृत्वलाई प्रभाव पार्न सक्छ, जुन हाम्रो देशमा विगतमा हामीले देखेकै थियौँ, देख्दै आएका छौँ। सिधै भन्नुपर्दा भारतीय नेतृत्वले जहिले पनि नेपालका नेतृत्व वर्गलाई आफ्नो प्रभुत्व मुनि बसेको हेर्न चाह्यो। फलस्वरूप नेपाली नेतृत्व भारतको इसारा र नेपाली जनताको देशप्रेमको सन्तुलन बनाउनमा नै व्यस्त भए। फलस्वरूप नेपाली राजनेताहरू राजनीतिकमै व्यस्त भए, विकासतर्फ एकाग्र हुने कुरै भएन। अब भारतको कुरा गरौँ। भारतमा पनि आँकडाले जेसुकै भने तापनि 80% हिन्दू नै छन् भनेर मानिन्छ र भारत पनि सेकुलर अर्थात् धर्मनिरपेक्ष राष्ट्र हो। भारतलाई हिन्दू राष्ट्र बनाउनु भनेको फलामको चिउरा चपाउनु भन्दा पनि अतिशयोक्ति नहोला। भारतीय नेतृत्वले के बुझेको छ भने नेपालले जहिले पनि भारतको हरेक इसारा र इच्छालाई इमान्दारिता साथ पालना गर्छ। उनीहरू कन्फिडेन्ट छन्। फलस्वरूप नेपाललाई हिन्दू राष्ट्र बनाउने दिवा स्वप्न हिन्दूवादी भारतीय नेतृत्वले देखेकै हो, जुन नेपालको संविधानमा गएर त्यो सपना तुहियो। उसो त भारतले नेपालको पशुपतिको मन्दिरमा आफ्ना पुजारी राख्न सफल भएकै छ। ती भारतीय पुजारीलाई हटाउन खोज्दा नेपालका कम्युनिस्टहरूका झन्डै ढाडै खुस्केको थियो। मधेसका केही नेताहरूलाई भारतसँग हाम्रो रोटी बेटीको नाता छ, हामी भारतकै हितमा काम गर्न मन पराउँछौँ भन्न लगाउन पनि सफल भएकै छ। तर त्यतिले मात्रै पुग्दैन भारतलाई। नेपालबाट बगेर जाने सारा नदी नालालाई सदाको लागि बिन्दास उपभोग गर्न चाहन्छ भारत, किनभने भारतमा भविष्यमा पानीको ठुलै सुक्खा पर्नेवाला छ। नेपालको जडीबुटीलाई पनि राम्रैसँग सस्तो र सहजै उपभोग गर्न चाहन्छ र युरेनियमको बारेमा पनि भारत अनभिज्ञ छैन। मानिलिउँ हामीले भारतलाई नेपालबाट बगेर जाने नदीमा कर तिर्न लगाउँला, जो अन्तर्राष्ट्रिय नियम अनुसार तिर्न पनि पर्छ। मानिलिउँ नेपालको जडीबुटीबाट नेपालले आफै उत्पादन गर्न थाल्यो, कसैलाई सस्तोमा बेचिएन। मानिलिउँ युरेनियम पनि नेपालले आफै सदुपयोग गर्न थाल्यो। मानिलिउँ नेपालको सीमा क्षेत्रलाई राम्रैसँग चारैतिर सिलबन्दी गर्यौँ। तर नेपालका 80% नेपालीको घरको पूजा कोठामा यो चाहिँ मुख्य कुरो भन्दैछु है। तर नेपालका 80% नेपालीको घरको पूजा कोठामा रहेका भारतीय देवी देवताको मूर्ति र तस्विरहरूको अगाडि झुक्नेहरूलाई चाहिँ के गर्ने? बहुसंख्यक हिन्दूहरू बस्ने देशलाई नेपाल भन्दा हिन्दुस्तान नामाकरण गर्दा अझै राम्रो हुन्थ्यो होला भनेर भारतले दबाब दियो भने के भन्ने? के हामी मान्ने? यदि हामी आफै हिन्दुस्तानी बन्न चाहन्छौँ भने भारतको विरोध के का लागि? कसैले भन्लान् आस्था र नागरिक हुनुमा फरक छ, ईश्वर कुनै एउटा देशको सिमानामा सीमित हुने कुरो होइन। त्यसो भए क्रिस्चियनहरूको आस्थालाई किन राज्यले बायस गरेको छ? भारतीय धर्मशास्त्र अरूलाई अभ्यास गर्दा गर्व गर्ने, क्रिस्चियनहरूले आफ्नो पवित्र शास्त्र अनुसार अभ्यास गर्दा दण्ड दिने, कस्तो द्वैत चरित्र राज्यको? कहाँबाट शिक्षा पायो नेपालले? भारतीय धर्मशास्त्रले कहिले पनि दिन सिकाएन, माग्न मात्र सिकायो। फलस्वरूप पशुपतिको मन्दिरमा उठेको वार्षिक अर्बौंको दान भेटी न भूकम्प, न 2072 सालको भूकम्पमा आक्रान्त जनतालाई बाँडेको सुनियो, न नाकाबन्दीमा कसैलाई दिएको सुनियो। यदि बाँडेको रहेछ भने डिस्क्रिप्सनमा मोबाइल नम्बर दिएको छु, मलाई तुरुन्तै भिडियो यहीँ पज गरेर मलाई फोन गरेर आँकडा दिनुहोला। म अर्को भिडियोमा माफीसहित प्रस्तुत हुनेछु। भारतीय धर्मशास्त्रले जातीय भेदभाव सिकायो। फलस्वरूप रुकुम घटनालाई छोप्न नदीमा फालिएको लासहरूमा कथित उपल्लो जातका पनि मरे। त्यसैले कथित तल्लो जातका मानिसलाई हेप्न पाएका छौँ भनेर मक्ख नपर्नुहोला। यो भेदभावको आगोले जसलाई पनि पोल्न सक्छ भन्ने ज्वलन्त प्रमाण हो रुकुम। कसैले भन्लान् कहाँ लेखिएको छ र धर्मशास्त्रमा ठुलो जात र सानो जात, यो त मान्छेले बनाएको हो नि। मतिर औँला नदेखाउनुहोस् ए महाशय। त्यसो हो भने कथित तल्लो जातिकालाई पनि कुनै मन्दिरको पुजारी नियुक्त गरेर देखाउनुहोस् त, र भारतीय धर्मशास्त्र महान छ भनेर प्रमाणित गरेर देखाइदिनुहोस्। भारतीय धर्मशास्त्रले खालि अरूको निन्दा गर्न सिकायो, नत्र ए कोरोना त मरिजा भनेर नि काहीँ कोरोना मर्छ वाइयात, ए कोरोना त मरिजा भनेर नि काहीँ कोरोना लागेको सन्चो हुन्छ भन्नेहरू, एउटा इसाई पास्टरलाई आरोप लगाउनेहरू, प्रश्न सोध्नेहरू, भारतीय देवी लक्ष्मीलाई पूजा गरेर धनकी देवीले धन वर्षाउँछिन् भनेर पूजा गर्नेहरूलाई काम किन गर्नु पर्यो, लक्ष्मीको पूजा गरे भइहाल्यो नि वाइयात भनेर चाहिँ किन प्रश्न गर्दैनन्? वा भारतीय देवी सरस्वतीको पूजा लगभग नेपालका सम्पूर्ण विद्यालयहरूमा मूर्तिको अगाडि पूजा गरेर विद्या आउने भए यत्रा स्कुल किन खोल्नु पर्यो भनेर प्रश्न किन गर्न सक्दैनन्? कसैलाई यो प्रश्न पनि मनमा आएको होला कि होइन, यसले कति भारतीय धर्मशास्त्र भनेर फलाकेको होला। तपाईँ नै भन्नुहोस् न, कुन चाहिँ हिन्दू धर्मशास्त्र नेपालीको छोरोले लेखेको हो? कुन चाहिँ देउताले ढाका टोपी लगाएर फोटो खिचाएको छ? कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त्यसकारण हिन्दुस्तानको धर्मशास्त्रलाई नेपालमा उच्च स्थान दिने हो र कालान्तरमा नेपाललाई पनि हिन्दुस्तान बनाउने विचार छ भने मेरो भन्नु केही छैन। मलाई त लाग्छ नेपालका नेताहरूको मिलो मतोमा नेपाललाई हिन्दुस्तान बनाउन भारत लागि परेको छ। नत्र सेनालाई सीमा सुरक्षामा नखटाइकन सहरको मध्य भागमा काँडे तार लगाएर किन राखिन्थ्यो होला? नेपालीको पाकिस्तानसँग के दुश्मनी छ र हाम्रा वीर योद्धाहरू भारतको जय जयकार गर्दै छातीमा गोली खान्छन् हाँस्दै हाँस्दै। अब चाइनासँगको युद्धमा पनि हेर्दै गर्नुहोला, नेपालीहरूलाई नै बलिको बोको बनाउनेछ भारतले। त्यसैले वीर मात्र होइन, बुद्धिमान पनि बन्नुहोस् हजुर। कतै अन्जानमा, कतै षड्यन्त्रपूर्वक हामी हिन्दुस्तानी त बनिरहेका छैनौँ, विचार गर्नुहोला। अभिवादन।